ग्लोबल आइएमई ब्याङ्कले विदेशमा बसोबास गर्ने नेपालीहरूलाई लक्षित गर्दै नन रेसिडेन्ट तथा ओभरसिज बैंकिङ विभाग स्थापना गरेको छ। बिहिबार आयोजित कार्यक्रममा बैंकका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उक्त विभागको औपचारिक शुभारम्भ गरे। बैंकका अनुसार यो विभाग मार्फत विदेशमा रहेका नेपालीहरूलाई एकद्वार प्रणालीबाट पूर्ण बैंकिङ सेवा प्रदान गरिनेछ। यस अन्तर्गत खाता खोल्ने, कर्जा सुविधा, ट्रान्जेक्सन बैंकिङ, पुँजी बजार तथा पोर्टफोलियो व्यवस्थापन लगायत सेवा उपलब्ध हुनेछन्। ग्राहकहरूले फोन, इमेल, वाट्सएप वा भाइबर मार्फत पनि बैंकिङ सेवा लिन सक्ने व्यवस्था गरिएको छ। अध्यक्ष ढकालले विदेशमा रहेका नेपालीहरू नेपालको विकासका महत्त्वपूर्ण साझेदार भएको उल्लेख गर्दै नयाँ विभागले उनीहरूलाई स्वदेशसँग थप जोड्न सहयोग गर्ने बताए। बैंकका सीईओ सुरेन्द्र राज रेग्मीले यस सेवाले विदेशमै बसेर नेपालमा लगानी गर्न र वित्तीय कारोबार गर्न सहज हुने बताए। नक्साल स्थित केन्द्रीय कार्यालयमा रहेको यस विभाग मार्फत बैंकले विश्वभरका नेपालीसँग दीर्घकालीन बैंकिङ सम्बन्ध विस्तार गर्ने लक्ष्य राखेको छ।